जयराम, ए जयराम, कहाँ गएछ यो?
भेचिली बाउ, तपाईँले के गर्नुभएको?
तैँले जे देखिरहेछस् मैले त्यही गरेको।
छोराको बिहे गर्ने बेलामा बाउको बिहे गर्दाखेरि यो समाजले के भन्छ?
छोराको बिहा गर्ने बेलामा बाउको बिहा गरेछ भन्छ, अरू के भन्छ र?
बाउ साँच्ची भन्नुपर्ने हो भने भगवान्ले दिएको उमेर त तपाईँको कटिसक्यो, यो त तपाईँ ओभर टाइम बाजिरहेछ। यो भनेको त धर्म कर्म गर्ने बेला हो। यसो हेर्दाखेरि अर्काको बुढी जस्तो छ, मार्लै भयो मार्ला तपाईँलाई।
डराउनु पर्ने कुरा केही छैन छोरा, उसको पनि बुढाले छोडेको, मेरो पनि बुढी मरेको, अनि उसलाई पनि सहारा हुने, मलाई पनि आहारा हुने। कसो हो फुलमाया?
हो नि हजुर।
यत्रो ठुलो निर्णय गर्नुभन्दा अगाडि तपाईँले मलाई एकपल्ट सोध्नुभयो के सही के गलत भन्ने कुरा त छुटाउन सक्ने म पनि भइसकेको छु, बुझ्नुभयो तपाईँले? भेचिली यो के देख्नु पर्यो यार, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो।
कति इन्टरभ्यू लिइरहन्छस्, भित्र्याउने चाँजो माँजो मिला, बाउलाई सिकाउँछस्।
तपाईँ आफै गएर मिलाउनुहोस्, सक्दिनँ म। राम्रो काम गरे भए पो, समाज हँसाउने काम गर्नुभयो।
यसको भरमा पर्यो भने हामी बाहिरै बस्नुपर्ने हुन्छ। ल हिँड बुढी। गर्मी पनि के साह्रो बढेको, भदौको 16 गइसक्यो, अझै पनि गर्मी हट्दैन। ओ खड्का भाइ, यो घाममा कता हिँडेको? यता आऊ, यहाँ शीतलमा बसेर यसो गफ गरौँ।
गफै गर्ने हो र दाइ?
हो हो, आऊ न। यस्तो घाममा हिँड्नु हुँदैन के, ज्वरो आयो भने दसैँमा खसीको मासु खान पाइँदैन। बस।
होइन अधिकारी दाइ, तपाईँले धरै बजाउनु भएछ त।
मैले त केही कुरा बुझिनँ नि खड्का भाइ।
बाजा क्या बाजा।
हेर न खड्का भाइ, छोरालाई बजा बजा भनेको बजाउन मानेन, त्यही रिसमा मैले त बजाइदिएँ। यो बुढेसकालमा कति घर धन्दा गर्नु भनेर नि।
होइन अधिकारी दाइ, यो तपाईँको उमेर भनेको त नाता नातिनी खेलाएर बस्नुपर्ने उमेर होइन र? आफैले छोराछोरी पाएर खेलाउने विचार गर्नुभयो कि क्या हो? एक किसिमले ठिक पनि गर्नुभयो, एक किसिमले बेठिक पनि गर्नुभयो।
के गर्नु खड्का भाइ, मैले रहरले होइन बाध्यताले बजाएको हो।
साँच्ची तपाईँको छोरा जयराम घरमा देख्दिनँ त, कता गएछ?
त्यो गाउँतिर घुम्न गएको छ, भनेको केही मान्ने होइन।
तपाईँको बानी व्यवहारले गर्दाखेरि पहिलाको भाउजू पनि तपाईँलाई छोडेर जानुभयो। अहिले लिएर आएको भाउजूलाई पनि तपाईँले फेरि पहिलाकै जस्तो बानी व्यवहार गर्नुभयो भने तपाईँलाई फेरि छोडेर जानुहुन्छ अनि खानुहुन्छ नि धोका। ल अधिकारी दाइ, शीतल पनि फर्केछ, अहिलेलाई म लागेँ।
बस न बस, यसो गफ गर्नु पर्यो।
होइन, भरेभोलितिर यसो भेटेर कुराकानी गर्दै गरौँला, अहिलेलाई म लागेँ है।
ल ल ल, राम्रोसँग जानु।
ओहो खड्का दाइ, कता पुगेर आउनु भएको?
म यसो गाउँघरतिर यसो घुमघाम गर्दै।
ए।
अनि जयराम, तँ त धेरै भाग्यमानी रहेछस् त।
कसरी दाइ?
कसरी भन्नु भाइ, अब तैँले आफ्नो बाउको बिहे हेर्न पाइस्।
के गर्नु दाइ, बुढोले खबरै नगरिकन लिएर आएछ। अहिले गाउँघरतिर हिँड्नुलाई मलाई एकदमै गाह्रो भइरहेछ।
ल अरू कुरा त म तँलाई केही दिन चाहन्न, यही विषयमा चाहिँ तँलाई शुभकामना चाहिँ दिन्छु है भाइ।
दाइ नजिस्किनु न।
कहाँ जिस्किया हो त जय, अब यत्रो प्रगति गरिसकेपछि अनि तँलाई शुभकामना नदिएर के दिउँ त?
के गर्नु, बुढोले यो बुढेसकालमा आएर मर्ने बेलामा हरियो काँक्रो भने जस्तै मेरो बेइज्जतै गरेर दाइ।
जयराम, मेरोतिर यसो घुम्न हिँड।
नजाउँ दाइ, पछि आउँला, अहिले मलाई गाउँतिर हिँड्नु धेरै गाह्रो भएछ। ल दाइ म लाग्छु।
होइन आइज न आइज,
होइन दाइ पछि जाउँला। बेचीले यो बुढोले मेरो बेइज्जतै गरेर।
जाने।
होइन दाइ नजाउँ।
अङ्कल, यो अधिकारी बाको घर कता हो?
होइन, तिम्रो बोल्ने सोमा त अलि रहेन रहेछ। कुन एङ्गलबाट म अङ्कल देखेँ? भर्खर त म 52 वर्ष लागेँ।
आम्मामामामा, 52 वर्ष बाजे भन्नुपर्ने मान्छेलाई अङ्कल पो भनेछु मैले त।
होइन, कुन एङ्गलबाट म तिम्रो बाजे र अङ्कल परेँ? न बाउपट्टिको साइनो न आमापट्टिको साइनो। दाइ भन्ने शब्द पनि त छ नि यार।
दाइ भन्नलाई उमेरले पनि त सुहाउनु पर्यो नि अङ्कल।
किन नसुहाउनु यार? भर्खर त 52 वर्ष भएँ, अहिलेसम्म बिहे नै भएको छैन मेरो। भर्खरै बिहे गर्ने उमेर हुँदैछ।
तपाईँले बिहे गरे पनि मलाई के मतलब, नगरे पनि मलाई के मतलब। तपाईँलाई अधिकारी बाको घर थाहा छ भने भनिदिनुहोस्, नत्र तपाईँको यो गन्थन सुनेर बस्ने मेरो पनि समय छैन, म लागेँ।
मलाई थाहा किन नहुनु, मलाई यो गाउँको सबै थाहा छ। मलाई त गुगल म्याप भन्दा पनि केही फरक पर्दैन।
हेत्तेरिका, यो अङ्कल हावा हावा गफ गर्नुहुन्छ, केही थाहा छैन, ठुल्ठुलो कुरा गर्नुहुन्छ। तपाईँको गफ तपाईँ आफै सुन्दै गर्नु, म चाहिँ लागेँ।
ए बहिनी पख न पख, मलाई थाहा छ। होइन, यो बहिनीलाई पनि अलिकति गफ दिउँ भनेको रिसले फन्केर हिँडिदियो। होइन, यो अधिकारी दाईको घरमा आउने केटी पक्कै पनि अहिले बिहे गरेको बुढीको छोरी हुनुपर्छ। अहिले छोरी आई, भोलि पर्सि छोरा आउला, त्यस पछाडि नाता नातिनी आउला। यो जयरामको पनि हरिबिजोकै हुने भयो।
बुवा, अनि हनिमुन मनाउनु कहाँ जाने प्लान छ त?
बाउसँग जिस्किन्छस्?
मैले जिस्केँ होइन क्या बुवा, मान्छेहरू बिहे गरेपछि हनिमुन मनाउन जाँदैन त?
जान्छन् होला धनीमनी, हामी गरिबलाई हनिमुन भने पनि सनिमुन भने नि यही घर हो।
बाउ साधन लगाइदिनु पर्छ कि?
त्यस्तो कुरा पनि भनिराख्नुपर्छ र? म तेरो बाउ हो, सबै थाहा छ मलाई।
भेज चिल्ली फेरि जोसमा होस नभएर दुई तिनवटा भाइ पनि जन्मला, त्यसपछि फेरि मेरो बाटोमा भिख माग्ने अवस्था आउला कचौरा बोकेर। यस्तो अवस्था नआओस् नि बाउ, फेरि बिचरा पुऱ्याउनु।
तँ टेन्सन नलि, तँ मेरो एक्लो छोरा हो, तँ बाहेक अरू कोही पनि जन्मिँदैन यहाँ। धेरै मनमा कुरा नखेला, ल हिँड भित्र भात खान।
दिदी, अधिकारी बाको घर यही हो?
छोरी तिमी?
आमा, तपाईँ यहाँ?
छोरी कसरी आइपुग्यौ त तिमी यहाँ?
डाँडा गाउँमा पुग्नु भएको छ भन्ने सुने, त्यही भएर सोध्दै सोध्दै आएको।
ल राम्रै भएछ आएर, मलाई नि कति चिन्ता लागिरहेको थियो।
बुढा, ए बुढा, बाहिर निक्लिनु त झट्टै।
भन के भयो, किन आत्तिएर कराएको?
हेर्नु त को आएको छ।
ए छोरी पो आएकी रहेछ, के के न भयो जस्तो गरेर किन चिच्याकी?
तपाईँले त मेरो मम्मीलाई बहिनी बहिनी भन्नुहुन्थ्यो, मलाई भान्जी भन्नुहुन्थ्यो, बहिनीलाई नै उडाइदिने?
के गर्नु छोरी, माया प्रेम अगाडि बढाउनलाई एउटा साइनो त लाउनै पर्यो नि। छोरी बाटामा आउँदा केही अप्ठ्यारो त भएन नि?
त्यस्तो अप्ठ्यारो केही पनि भएन।
के को हल्ला हो यहाँ? सङ्गीता, तिमी यहाँ?
जयराम, तिमी?
ए के हेरेको त्यस्तो लाटाले पापा हेरे जस्तो? कहिले केटी मान्छे देखेको थिइनस्?
केटी मान्छे देखेको थिएँ क्या बुवा, तर भेज चिल्ली ऊ तपाईँको हुनेवाला बुहारी हो क्या बुवा?
मेरो हुनेवाला बुहारी अरे, तर छोरा तेरो कान्छी आमाको छोरी हो ऊ।
मेरो बहिनी रे भेज चिल्ली।
ए जयराम, जयराम, ए छोरा, ए छोरा के भयो?
के भयो, के भयो, के भयो, के हो, के भयो, के भयो?
ए हेर न हेर, ए के हो?